आफ्नो दुध भएको छ।
दुध त खुवाउनै पर्छ,
मायाले मात्रै हुँदैन, हात्ती घोडा पनि चाहिन्छ होइन।
त्यो त चाहिन्छ नि।
गजब छ संसार।
गजबै छ त, आफै चलाउनु पर्ने, आफै खानुपर्ने, आफै हिँड्नुपर्ने, गजब त हुन्छ। आफू दुःख गर्ने छ, ला खा भनेर कसले दिने होइन। अहिले दुःख देखाएर ए फल, त्यो त जसले पनि ताली पड्काउँदा जसले पनि भन्छ, तर गर्ने बेला आफूले दुःख गर्नुपर्ने छ। मरिमरि 15-16 घन्टा काम गर्नुपर्छ विदेशमा, जसले पनि ताली त पड्काइहाल्छ नि। गलत गरेपछि भाग्ने नै काम छैन, जहाँ भए पनि यहीँ नै बस्नुपर्ने हो, यहीँ ठाउँ नै हो, गरी खाने यही ठाउँ हो, किन भाग्ने?
गरी खानु पर्यो होइन।
मर्ने ठाउँमा मर्नै पर्छ।
आयो कुरा, अब गर्नु पर्यो, गरी खानु पर्यो होइन। त्यो त स्वाभाविकले अब गरी खानु हुँदैन, तपाईँ पनि त यहाँ आउनुभएको होला।
अर्काको देशमा गएर गरी खानु मिल्दैन, त्यहाँ पनि कानुनमा चल्नुपर्छ।
छोरीले बुहारी ल्याएको थाहा छैन, सोध्नु पर्दैन बाउ भएपछि।
कसरी सोध्नु तैँले ल्याएको भन्नु कि पाहुनाको रूपमा आएको त्यो तपाईँहरू आफै बुझ्नु त, त्यो पनि हुन्छ नि त।
कसको छोरी चेली ल्याएको के हो? अहिले पाहुना चाहिँ एउटै कोठामा सुत्छ त।
है।
कोही भन्नुहुन्छ बाबा भाइ के छ अरू गुनासो के पोख्नु छ श्रीमतीसँग?
केही छ अरू? छैन सर, अब त्यही हो, मैले अब जति छ त्यही उसले दियोस्, अब त्यही आफ्नो इच्छाले दियोस्, त्यही हो।
गुनासो पोख्ने ठाउँै छैन,
गुनासो के पोख्नु अब,
तर अब त्यो जग्गामा चाहिँ धेरै कोसिस लाग्छ खोज्नलाई, त्यति नै। कि पच भइसक्यो त्यो थाहा छैन।
त्यसरी त भन्नु पाएन नि त।
पच भओस् कि जे होस् कि, अब म त्यो त मलाई थाहा छैन नि त।
त्यो त अब पच भए पनि मैले तिर्नै पर्ने हो। अहिले भनेको बित्तिकै म तिर्न सक्दिनँ। विदेश गएर बरु कागजपत्र बरु पुरै फाइन गरेर सही गरेर जान्छु, बरु म तिर्दिनु तयार छु। अहिले नै भनेको जत्तिकै मैले ल्याउन पनि सक्दिनँ, म अहिले आएको छु, अब कसरी तिर्न सक्छु भने जस्तो अहिले
भाइ आउनु न, यहाँ आउन, हुँदैन, यहाँ आऊ, हुँदैन त्यसरी।
मान्छेले अहिले पैसा दिन त मान्दैनन् भने सैकडा 5 भन्छ, सैकडा 6 भन्छ भने कसरी सक्छु? म पनि एउटा छोरी मान्छे हो, पहिले त व्यवहार चलाएर बसेको। अब जुन जुन साथीहरूलाई मैले उसलाई पैसा दिएँ भन्दा त नदिएर अहिले बोल्दैन भने मैले ठुल्ठुलो व्यापार गरेर त्यत्रो घरहरू पास गरेर मैले पैसा आदि खोजेर पनि मैले गरेको सक्छु, किन सक्दिनँ, सक्छु। तर किनभने म विदेश गएँ, अब अरू साथीभाइसँग कन्ट्याक्ट नभएपछि अहिले म अलिक गाह्रो छ।
कमाउनु पर्यो तपाईँले दिनु।
कराउनु हो म
त्यो जग्गा नि, जग्गा तपाईँले जग्गा चाहिँ राख्नु दिनुभएको त्यो मान्छेलाई,
राख्नु दिएको भन्दा उसकोमा नामसारी अनि पैसा
उसले नामसारी गरेर तपाईँबाट लग्यो, उसले ब्याङ्कमा राख्यो
ब्याङ्कमा होइन, ब्याङ्कमै भनौँ न, अब यहीँ आएर बेलबारीमै पास गरिदिएको उसकै।
तपाईँले।
अनि जब मैले पैसा तिरिसकेँ, ब्याज पैसा सबै तिरेर अब कति छ भने
ए तपाईँले चाहिँ उसबाट ऋण लिनुभएको थियो
3.5 लाख लिएको, अब 3.5 लाख चाहिँ दिनु थियो उसलाई मैले।
उसलाई, अनि तपाईँले त्यस बापत जग्गा दिनुभयो, फिर्ती कागजहरू गर्नु भएन?
अनि जग्गा दिएँ। फिर्ती कागज माथि छ,
छ छन चाहिँ। ए अनि तपाईँले पैसा तिरिसक्नुभयो, अब जग्गा फिर्ता लिने बेला मान्छे छैन।
छैन छैन भन्दा पनि मसँग नम्बर थिएन, उसको पनि मोबाइल थियो, उसँग कन्ट्याक्ट भयो होला भनेर।
ए त्यो त
मसँग त कसरी हुने, अब सम्भवै छैन नि, कहाँ राखौँ के गरौँ, खोज्दा त भेटिएन। अब
होइन नम्बर थियो क्या उसको मोबाइलमा होला, अब उसले लिइसक्यो होला।
तपाईँले घर त देख्नुहुन्छ नि, खोजी गर्दा भयो,
देख्छु त्यो, मजाले देख्छु। त्यो केराबारीदेखि अलिक चोकबाट अलिक माथि उता छिर्नुपर्छ, त्यहाँ त्यही घरहरूलाई सोध्नुपर्छ।
जस पत्ता लाग्छ।
लाग्छ त्यो चाहिँ।
सहयोग गरौँ न मैले।
यतिखेर तपाईँको नानीहरू ठुलो ठुलो हेरिरहेको छ, के भन्नुहुन्छ यहाँबाट?
अब के भन्नु,
नानीहरूलाई के सन्देश छ? त्यो बच्चाहरू हेर्नु त, त्यो दुधे बच्चाहरू ओठ निचोर्दाखेरि अझै दुध निस्किन्छ। त्यो बच्चाहरू कति राम्रा राम्रा छन्,
अब यस्तै भयो।
फोटो हेर्दै रुनु मन लाग्छ त्यो बच्चाहरू हेर्दाखेरि।
कलिलो उमेरमा बिहे गरियो, छोराछोरी भयो छिटै, बुद्धि नगर्ने, मैले छिटो बिहे नगर्नु रहेछ, पढ्नु रहेछ, त्यही हो।
अनि त्यो नै नानीहरूलाई के सन्देश दिनुहुन्छ यहाँबाट? नानीहरूलाई त तपाईँले त आमा भनेर त कहिले बिर्सिँदैन, किनभने तपाईँको 10 धारा दुध खुवाएको छ, खुवाउनु भएको छ, आफ्नो दुध खुवाएर उहाँ त्यो बच्चाहरूले पाल्नुभयो, हुर्काउनु भयो होइन।
नानीहरू के भन्नु, त्यो त दुध त जन्माएपछि त खुवाउनै पर्छ, हुर्काउनै पर्छ, बढाउनै पर्छ, पढाउनै पर्छ।
आफ्नो दुध चुसाएर चाहिँ अब त्यो बच्चाहरू ठुलो बनाउनु भएको छ।
त्यही पनि अब अहिलेसम्म मैले खर्च पठाइदिएको थिएँ नानीहरूलाई पनि। अब आफूले राखेको जस्तो त कहाँ हुन्छ, म पनि कमाउनु गएको थिएँ,
हो हो,
नानीहरूलाई अब जस्तै भए पनि अब गल्ती भयो के भयो जे भए पनि आमाको कर्तव्य त तपाईँले भुल्नुहुन्न नि त होइन?
त्यो त भुल्दिनँ। जोसँग बसे पनि म खर्च त आधी त पेल्छु नै नानी। मैले नानीहरू पाएको, मैले पनि कसरी भुल्न सक्छु।
भाइ नानी भेट्नु के लानु दिनु भएन भन्नुभयो, अब नानीहरू के गर्ने?
लानु दिनु भएन।
एउटा कुरा त्यहाँ छ।
म एकचोटि नानी लिन पनि गएको थिएँ होइन, नानी लिनु गएको थिएँ, जाँदाखेरि के भन्नुभयो भनेदेखि म नानीहरू लान्छु भन्दाखेरि उहाँको फुपूले चाहिँ के भन्नुभयो भने म दिँदिनँ नानीहरू, मेरो भतिजनीले यहाँ नानी छोडेर गएछ, हामीलाई जिम्मा लगाएर गएछ, म नानीहरू दिँदिनँ,
नानीहरूको इच्छा हो, जबरजस्ती छुटाउनु मिल्दैन। अनि त्यही त हो नि।
नानीहरू त भोलि बुवासँग
नानीहरू लान दिन्न।
अब
जान्छु भन्यो भने दिनुहुन्छ जानु?
त्यहाँ गएर होइन, अब राम्रो पढाइ, अहिले पढाइ कस्तो छ नानीहरूको हेर्नु, सेकेन्ड छ, एउटा फर्स्ट छ।
अब यस्तो हुन्छ क्या, नानीहरू त अब
जस्तै अवस्थामा भयो नानीहरूको चाहिँ दिमाग ट्यालेन्ट छ, कसैले टर्चर दिएको छैन।
उनीहरूको भविष्य सोच्नै पर्छ, तपाईँहरूले दुईजनालै सोच्नुपर्छ कि।
सोच्नै पर्छ।
अब यस्तो हुन्छ
नानीहरू अहिले फुपूसँग राखे पनि हो, लुगा नानीहरू हो, धुलो खेल्छ, कस्तो खेल्छ हो, फोहोर हुन्छ, तर त्यो नानीलाई दिमागमा टर्चर चाहिँ कसैलाई पनि भएको छैन।
होइन, भोलि नानीहरूले बाबासँग जान्छु भन्यो भने तपाईँले जान दिनुहुन्छ?
त्यो त। अनि त्यहाँ गएर नानीहरूको पढाइ चाहिँ बिगार्नु भएन।
दिनुहुन्छ। त्यो सानो छ नानीहरूले त यता फर्किँदा आमा, यता फर्किँदा बाउ, तपाईँहरू दुईजनै खोज्छ नि त।
अब
त्यो चाहिँ उनीहरूको इच्छा पुरा नहुने रहेछ। अब
त्यही भनौँ न, इच्छा पुरा त नहुने भयो नि।
त्यस्तो गर्नाले किन जन्माउनु भयो कि?
बच्चा
अब जन्मिहाल्यो त जन्मायौँ त, कि त मैले सानै कलिलै उमेरमा बिहे नगर्नुपर्ने रहेछ। अब अहिले पो आयो नि त बुद्धि।
अब बच्चाहरू हेरिराख्नुहुन्छ, आमा उता फर्केर भन्नु आमालाई, आमा सब बच्चाहरू हेरिराख्नुहुन्छ, यहीँबाट सन्देश दिनुपर्छ ती बच्चाहरूलाई। अब
के सन्देश दिनु, अब गएर भेटिहालिन्छ। अब उसले नानीहरूको
होइन, भोलि ठुलो भएर नानीहरूले सोच्दा 20 वर्ष तपाईँको उमेरमा आउँदा नानीहरूले सोच्दा मेरो आमा कस्तो थियो, बुवाले के गरेछन् भन्ने कुराहरू पनि होला। अहिले पो सानो छ त, पछि बुझ्ने होला, तपाईँलाई पनि नराम्रो सोच्ला।
अब त्यो त त्यही हो नि, नानीहरूले त सोचिहाल्छ नि। जसको पनि त नानीहरूले मेरो बाबा मम्मी के भएर छुटेछ भन्दा जसको पनि त नानीहरूले सोचिहाल्छ के भएर छुटेछ, कि बुवाले नराम्रो गर्यो, कि बुवा मम्मी बिग्रेर हिँडेर यसरी भएको पनि त त्यो त जसले पनि भन्छ। मेरै बाबाले अब दुइटा आमा ल्याएको, त्यो त जसले पनि भनिहाल्छ नि। कान्छी आमा लिएर गयो, हामीलाई हेरेन भन्ने हामी नै भन्छौँ।
नानीहरूले भोलि मेरो आमाले छोडेर गयो भनेर त्यसै भनौँ भने
भनिहाल्छ नि, जसको नानीले पनि भन्छ। यो त अहिले
कर्मै यस्तो रहेछ जस्तो लाग्छ भन्नु,
भन्नु न नानीहरूलाई के भन्नुहुन्छ?
नानीहरूलाई के भन्नु, अब गएर भेटिहाल्छ।
राम्ररी बस्नु, म यस्तै भएँ भन्नुहुन्छ कि?
अब राम्ररी बस्नु, अब मेरो बुद्धि बिग्रिहाल्यो। अनि हेरेकै छु नानीहरूलाई पनि। अब उनीहरूको पछि गएर बुवा आमाको चाहिँ माया पाउँदैन, त्यति नै हो।
केही चाहिँ पाउनु पर्ने केही पाउँदैन।
नदेख्नु देखिहालेको छ सबैले, अब बिग्रेको छुइनँ, ए राम्रो छु भनेर हिँड्नु भएन, देखेकै हो सारा संसारले।
तपाईँको जेठो छोरा कति वर्षको हुनुहुन्छ?
छोरा होइन नि, छोरी पो त,
छोरी
छोरी 8 वर्षको हुनुहुन्छ।
8 वर्षको,
तपाईँ कति वर्षमा बिहे गर्नुभयो?
16 वर्ष कान्छी छ।
16 वर्षमा कान्छी छ। अबको 8 वर्षमा तपाईँको उमेरको हिसाबले ज्वाइँ पाउनुहुन्छ, तर तपाईँ आफै ज्वाइँ खोजेर हिँडिराख्नु भएको छ।
त्यो त मजाले। त्यो त भन्यो 100%। अहिलेको जमाना बुढेसकालको मान्छेले त डिभोर्स गरेर बिहे गर्छ भन्दा हामी त भर्खरको छौँ, कलिलै छौँ।
आइस बैस।
हिम्मत चाहिँ भएन।
अब उहाँसँग नि बस्दिनँ भन्दै हुनुहुन्छ, अब उहाँले नराख्ने भनिराख्नुहुन्छ, अब विदेशमै बस्छु पनि भनिराख्नु भएको छ अघि, होइन?
जान्छु, कमाउँछु,
कमाएर त सम्पत्ति के गर्नुहुन्छ?
सम्पत्ति अब नानीहरूलाई गर्छु, म घर बनाउँछु, मेरो
नानीहरू त अब बाउको जिम्मामा जान्छ नि त, तपाईँहरू छुटिसकेपछि त
जबरजस्ती गरेर लानु पाइँदैन,
बाउसँग गए पनि तपाईँले आफ्नो कर्तव्य बोल्नु
बोल्दिनँ, त्यो त बोल्दै बोल्दिनँ।
त्यो
तर नानीहरूले चाहिँ पछि गएर त्यो यस्तो दिमा अहिलेको जस्तै पढाइ हुनु पर्यो, त्यही हो।
जहाँ बसे पनि बाउ
जहाँ बस्यो नि अहिले त्यो भाइले उसले पढाइरहेछ, उसले हेरिदिइरहेको छ। अहिले नानीहरू त्यतिको पढाइ आउँदैन थियो, अहिले पढाइ राम्रो छ, धेरै सानोको झन् धेरै ट्यालेन्ट छ, फर्स्ट छ। अहिले तिनीहरूलाई केहीको टर्चर छैन, कसैले केही भनेको छैन, त्यो बाउ आमाको मात्रै माया नपुगेको त्यति नै छ।
त्योभन्दा ठुलो अरू टर्चर के हुन्छ र
त्यस्तो राम्रो छोरा
हो।
नानीहरूलाई? त्योभन्दा ठुलो अरू टर्चर के हुन्छ?
ल ठिक छ नि त, लैजा, तर उनीहरूको विचार हो, जबरजस्ती लान्छु भनेर जबरजस्ती रुवाएर लानु भएन, त्यति नै हो, उनीहरूको खुसी हो।
यदि नानीहरूले फुपूकोमै बस्छु भने भेट्ने आउने वातावरण तपाईँहरूले बनाइदिनु पर्यो उहाँलाई।
हुन्छ,
अहिले नानी मदेखि नै पर पर भएको छ, बाबा आयो भने लुक्छन् उनीहरू नै।
के हो,
नानीहरू त्यस्तो बनाइसकेको छ।
कसले बनायो? मैले बनाएको हो?
नानीहरू म जाँदाखेरि नानीहरू पर पर भित्रबाट निस्किँदै निस्किँदैन, पर परै भाग्छन्।
अजिर अजिर भइसक्यो।
हजुर,
मसँग त पर भएको थियो, विदेशबाट आउँदा त म पर पर भएको थियो नि
अस्ति म भेट्न गएको थिएँ, म त बाबा म जाँदिनँ, मम्मीले नजानु भनेको छ
हो।
त्यसो भन्छ नानी, छोरोले त्यसो भन मलाई अस्ति,
भनेको छैन त्यो त। मैले त भनेको छु, हो जाऊ तिम्रो बाबा हो, बाबा हो, पछि गएर बाबा नै चाहिन्छ न होइन, त्यस्तो त भनेको छैन मैले कसम
म त जाँदिनँ बाबा मम्मीले नजानु भनेको छ अन्त।
बहिनी, अब उहाँले स्वीकार्नुभयो भने चाहिँ तपाईँ के गर्नुहुन्छ होला नि?
होइन। नजाने, अब उसलाई पनि नराम्रो हुन्छ, नजाने, पछि गएर केही न केही झगडा परिहाल्छ। भन्नु त अब कलिलो उमेर छौँ, उसले के भन्छ अब ए यस्तो उस्तो भन् त त्यो भइहाल्छ, एउटा न एउटा कुरामा निक्लिहाल्छ। यत्रो देखेपछि यत्रो अब समय हामी विदेशमा गएर पनि अब मैले त हरेक कुराहरू भोगेर आएको छु, बुझेर आएको छु। ए फल्नु थोक त्यो भोग्नुभन्दा बरु म विदेश जान्छु, कमाउँछु, मेरो लाइफ बनाउँछु, नानीहरूको लाइफ बनाउँछु, त्यति नै हो।
खै त अनि विदेश त जानै भएको त नि, आज अर्कै घरमा देखियो त नि।
अब त्यो त अर्कै देखिन्छ नि, देख्न त अब देखियो नि, अब त्यो करले थियो कि बाध्यताले थियो त्यो त मेरो ठाउँमा छ। अब यहाँ देखाउँदा सुनाउँदादेखि कसैले पीडा गरिदिने पनि होइन, भरिदिने पनि होइन। मैले पीडा गर्नुपर्ने, मैले नै निकाल्नु पर्ने हो, मैले नै बनाउनु पर्ने हो, दुःख गर्ने मैले नै हो, संसार देखाउने पनि मैले नै हो। कसैले आएर यहाँ देखाएर रोएर कराएरै मलाई यस्तो भयो उस्तो भयो देखाएर पनि कसैले दिने पनि होइन। मैले दुःख गर्ने हो, मैले नै देखाएर खाने हो।
त्यो हिम्मत भएको मान्छे आज यस्तो राम्रो श्रीमानले किन छोड्नुभयो त?
अब सानो
सम्झिनु त त्यो पल सम्झिनु त तपाईँले माया लाग्छ लाग्दैन?
अब माया मात्रै लागेर के गर्नु, हामीलाई पनि पढेर पनि केही गर्नु छ, त्यो ठिकै छ। पढ्नु नदिए पनि मैले एउटा कटिङ सिके पनि मलाई कति ठुलो हुन्थ्यो होला, के हुन्थ्यो होला पार्लर सिक्नु।
तपाईँले जुन सिप सिक्छु भन्दाखेरि त्यो सिप सिक्नु पाउनु भएन, त्यसै रिसमा आज तपाईँले ध्वजा बनाउनु भयो जिन्दगीलाई।
अनि राम्रो यहाँ सुन्नु, अलिकति राम्रो लाग्यो भने पेन लाग्यो भने कसलाई देखाउनु, यति राम्री भएर कसलाई हिँड्नु छ नि। हामीलाई पनि मन दुख्छ, कुर्ता सुरुवाल
उहाँ पनि त्यस्तो नगर्ने, अब उहाँले कसलाई देखाउनु छ र मैले पनि बिहे गरिसकेँ भन्ने हुन्थ्यो होला, त्यही भएर भन्नुभयो होला नि। त्यो त श्रीमानले त्यति त भन्छ नि बहिनी, पाउँदैन।
हो नि, मान्छेहरूको बुझ्ने मान्छे नि त्यस्तै मात्रै। मान्छेहरू विदेशमा बसे पनि यहाँ श्रीमानलाई र श्रीमतीलाई कति खुसी दिनेहरू ठाउँमा ठाउँ ठाउँमा छ। हामी पनि त्यो पनि देख्छ,
भनेपछि तपाईँले ओपन ओपन लुगा लाउनु पर्यो, त्यो चाहना थियो।
त्यो ओपन ओपन होइन।
अनि
हामीलाई पनि लाएर पछि उसले नभन्नु पर्यो क्या, किन भन्ने त, बुढाबुढीमै आरिस हुने हो त। उसलाई मैले केही भन्दिनँ नि, मलाई चाहिँ किन आरिस गर्ने, मैले पनि लाउन खान पनि पाउँछु नि त। साथीले लाउँदाखेरि मलाई चाहिँ लाउन मन लाग्दैन, खान मन लाग्दैन,
लुगा लगाएको पनि आरोप हुन्थ्यो
किन हुँदैन? अहिले निकालेँ त मैले।
हो भाइ?
यस्तो हो सर, उसले चाहिँ पेनहरू लाउने होइन, मैले चाहिँ भन्थेँ अब गाउँघरमा बसेपछि होइन फल्नाको बुढीले त पेन लाएर हिँड्छ, अब गाउँ समाज त्यही त हुन्छ नि होइन, त्यस्तो नगर, बरु सिम्पल होइन, बरु साडी लगा, बरु कुर्ता लगा होइन, त्यस्तो लगा भन्दा होइन म लाउँछु भन्थ्यो। ठिक छ मैले लाउन नि दिएँ त्यहाँदेखि, दिएको हो सर।
ए दिनु भयो।
तर उसले अहिले जहिले ए लाउन दिएन भन्छ नि, तर ऊ त्यो गलत हो सर। मैले त्यो उसलाई एकचोटि भनेको हो, त्यहाँदेखि मैले लाउन दिएको हो।
ठिकै छ त, अब गलत थियो कि सही थियो त अब भगवान्ले देख्छ, भगवान्ले नै
उसलाई सोध्नुहोस् होइन, उसले झुट बोल्दैन, लाउन दिएको हो।
लाउनु दिएको अरे त नि।
दिएको भन्नु पर्यो नि, अब दिएकै हो भन्नु।
सबै समाजले पनि देखेकै छ होइन, गाउँघरमा सबलाई सोद्धा पनि थाहा भइहाल्छ होइन,
अब समाज पनि अब ठिकै हो, नेपालको समाज भनेको त्यही हो, जति भटाए पनि उँभो गरे पनि त्यो घर पनि उचालिने होइन, थेचारिने होइन, जहाँको ती बस्ने हो।
लाएको थियो थिएन भनेर।
मान्छेको एक मुठी चामल एक मुठी भात खाए पनि, एक माना भात खाए पनि त्यो मान्छेको कुरा पच्दै पच्दैन, त्यो थाहा भएकै कुरो हो। यो समाज नेपालको समाज भनेको यही ठाउँमै हो, त्यही हो।
भनेपछि तपाईँले के के कुरामा चाहिँ अब अन्तिममा पनि आइसकेको छौँ कि हामी, अब हामी सरहरू पनि आइपुग्नु आँट्यौँ होला, हामी अन्तिम अन्तिममा आइसकेको छौँ।
हजुर
तपाईँले अब अन्तिममा श्रीमानप्रति केही भन्नुपर्ने तपाईँको भित्र गुम्सेको कुराहरू के छ?
छैन, मलाई त केही गुन्सेको छैन। उसले राम्ररी बिताओस्, उसको जीवन राम्ररी राम्रो होस्, उसले राम्ररी गरी खाओस्, त्यति नै हो। राम्रो हुँदै जाओस्, त्यति नै।
बर्बाद त बनाइहाल्यो, राम्रो हुने ठाउँ कहाँ छ र?
के बर्बाद हुनु, मभन्दा हजारौँ पाइहाल्छ नि।
हेर्नु सामाजिक रूपमा मानसिक रूपमा कस्तो एउटा।
मानसीमा त देखिहालिन्छ नि, देख्न त अब देखेर मात्रै भएर हुँदैन, त्यो पनि पीडाभित्र पनि केही न केही त हुन्छ नि त हाम्रो पनि।
तपाईँ के भन्नुहुन्छ?
म त सर अब के भन्नु, अब यही हो, अब सबै अब त्यही फिर्ता सिर्ता गरोस् होइन, ऊ पनि आफ्नो तरिकाले जियोस्, अब के भन्नु सर, त्यही नै भन्न चाहन्छु। अब यहाँ मिडियाहरूलाई नि अब सरहरूलाई पनि धेरै धेरै धन्यवाद होइन। अब मैले धेरै अगाडिदेखि नै हजुरहरूलाई कन्ट्याक्ट गरेको थिएँ, हजुरहरू मार्फत अहिले भेट भयो होइन, भेटाइयो मेरो श्रीमतीलाई। म अब धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुर।
आभारी हुनुहुन्छ।
हजुर।
तपाईँको श्रीमती त यतिखेर मर्ने र मार्नेसम्मको धम्कीहरू पनि देखिरहेछ। तपाईँको आत्मामा त्यस्तो केही जागो केही छ त्यस्तो भन्नु?
छैन।
त्यस्तो छैन। माया लागेन?
मायाले के गर्नु सर, मायाले संसार थाम्दैन रहेछ सर। माया गर्नु नै यस्तो हुँदो रहेछ सर। मायाले मात्रै नहुँदो रहेछ। माया धेर भएर आएको भन्छ, अब के भन्ने सर, मायाले मात्रै अब सबै नचल्दो रहेछ, नचल्दो रहेछ सर।
मायाले मात्रै संसार नचल्दो रहेछ, हात्ती घोडा पनि चाहिँदो रहेछ।
हजुर
हो हो बहिनी,
हो सर,
हो,
मायाले मात्रै हुँदैन, हात्ती घोडा पनि चाहिन्छ होइन?
त्यो त चाहिन्छ नि।
गजब छ संसार।
गजबै छ त, आफै चलाउनु पर्ने, आफै खानुपर्ने, आफै हिँड्नुपर्ने, गजब त हुन्छ। आफू दुःख गर्ने छ, ला खा भनेर कसले दिने होइन। अहिले दुःख देखाएर ए फल, त्यो त जसले पनि ताली पड्काउँदा जसले पनि भन्छ, तर गर्ने बेला आफूले दुःख गर्नुपर्ने छ। मरिमरि 15-16 घन्टा काम गर्नुपर्छ विदेशमा, जसले पनि ताली त पड्काइहाल्छ नि। सारा दुनियाँ यसरी मिडिया हिँडेकै छ, देखाएकै छ, बिग्रेकै छ, के भन्नु, त्यही हो।
आज तपाईँहरूको जोडीबाट यो कुरा पारित भयो कि मायाले मात्रै नहुने रहेछ।
नभने सर।
म भाइले सम्झ अब त आएँ, हामी अन्तिमतिर आइसकेका छौँ।
हजुर। अब
तपाईँको
भिरको चिन्डो उधौँ उँभो भयो है।
हजुर।
हिजोसम्म दुवै हातमा लड्डु थियो।
हजुर। अहिले अब छैन।
अब तपाईँको श्रीमती मायाले मात्रै हुँदैन, हात्ती घोडा पनि चाहिन्छ भन्नुहुन्छ।
हजुर।
सम्भव छ तपाईँबाट?
छैन, मसँग त सम्भवै छैन।
सम्भवै छैन।
छैन।
कसरी ल्याउनु भयो के तपाईँले?
खै कसरी आयो,
माजाल हान्नुभयो जस्तो छ
खै जालसाल पनि बोकिएको थियो
तपाईँको माजाल, खतरा
होइन।
खतरा बल्छी हान्नुभयो जस्तो छ। तपाईँ के भन्नुहुन्छ? तपाईँको जार यहाँ हेर्नु, तपाईँको जुन श्रीमतीको श्रीमान यहीँ आउनुभएको छ, तपाईँको घरमा आउनुभएको छ, के भन्नुहुन्छ आज?
अब के भन्नु र, नगर्नु गल्ती गरियो, अब गल्ती गरेर यहाँसम्म आउनु पर्यो, दुःख दियौँ, त्यही त नि।
के भन्नुहुन्छ श्रीमानलाई? उहाँको श्रीमानलाई दुःख दियौँ भन्नुहुन्छ।
हजुर।